छोडिदिनु छोडिदिनु, रुएको होइन, म रुएको होइन।
मलाई चाहिँ नि के अरे डिप्रेसन पर्ने तपाईँ।
मलाई केही पनि लिनु छैन, मलाई केही पनि लिनु छैन।
रुनु मेरो
त्यसमा भावनात्मक सम्बन्ध छ निस्वार्थ काम गर्ने मान्छेलाई।
हुन्छ नि, यो सुम्निमा पारुहाङ बन्दैछ भनेर कतिले यहाँनिर विवादित कुरा निकालिरहेको हुन्छ के।
पानीले।
एक दिन मरेर जानु छ, आफ्नो पितृ पुर्खाले मान्यता पायो होला नि त, होइन?
भनेको
होइन, र वास्तवमै त्यो एउटा ऐतिहासिक मुन्धुमी क्षेत्र त्यो ठाउँमा जानका लागि एउटा तयारी व्यापक भइरहेको छ।
हो। हो, व्यापक हुन्छ। अब 3 महिना चाहिँ म यसको जाने मान्छे को को जान्छ, कतिजना जान्छ, यसको जाने म हप्ता 10 दिन 15 दिन म प्लानिङ गरिहाल्छु। त्यो भएर चाहिँ अब त्यहाँ सबै जानुपर्छ, जाने जति सबै भोलिन्टियर जानुपर्छ होइन। यता ऐतिहासिक हाम्रो यात्रा रहनेछ, यो नेपालको इतिहासमा कोरिन्छ कुनै बेला होइन। र त्यहाँबाट आएपछि हामीले यहाँ चिन्ने डाँडाको ढुङ्गा पनि हामी सर्दुबाट चाहिँ सिधा पास गर्छौँ, लाइन लाएर सिधा डाइरेक्ट लाइन लागेर साङ्ला, ताकि सेटेलाइटबाट पनि देखोस् होइन।
सर्दुबाट चिन्डे डाँडासम्मको मानव साङ्ला बसेर।
चन्द्रमामा त नदेख्ला होइन, चाइनाको ग्रेट वाल त देख्छ होइन। भोलिको हाम्रो श्रमदाताको लहर चाहिँ वास्तवमा त्यो ठाउँमा पुग्यो भने नि ताप्लेजुङदेखि पश्चिम महाकालीसम्मको यता दक्षिण भागमा श्रमदाताको लाइन लगाउने हाम्रो ठुलो हो सपना र हाम्रो एउटा दृढता पनि हो। त्यस
भनेपछि अब कति मङ्सिर कति गतेको कुरा शिलान्यास भयो?
म शिलान्यास 9 गते, 2 गते यहाँबाट मुभ गर्छु, 3 गते 4 गते माथि गएर गर्छु, 5 6 7 गतेभित्र हामी धरानमा पुगिन्छ।
मङ्सिर 9 गते आइपुगिन्छ।
त्यसपछि 9 गतेदेखि शिलान्यास हुन्छ। शिलान्यासको कसको बाहुलीबाट हुन्छ, कसको के को हुन्छ, एउटा हुन्छ नि मुन्धुमी मान्छेहरू होला होइन, अब त्यो कुलपिताको त्यो मान्छेले त्यसको लागि चाहिँ मेयर साहबले त्यो फाइनल गर्नुभएको छैन होइन।
लाक्सुङ होला होइन?
त्यस्तो थुप्रै छन् कि कम्पोनेन्टहरू छ दाइ होइन। तर सबै मिली अब राई मात्रै जानु हुँदैन, लिम्बू मात्रै जानु हुँदैन, तामाङ जानु सबै जानुपर्छ। हाम्रो आर्यन दाइ दाइदेखि सब जात जाति जानुपर्छ, हामी लिनलाई जानुपर्छ।
जो हिँड्न सक्नुहुन्छ
र तपाईँले जो पनि भलन्टियर हुन्छ नि, तपाईँलाई सेफ्टी सेक्युरिटी कसरी लानुपर्ने, तपाईँलाई एडमिनिस्ट्रेसन हेर्नुपर्ने, म पुरै साथ तपाईँलाई व्यवस्थित हुन्छ।
व्यवस्थित हुन्छ।
तपाईँ नअत्तालिनु होला। त्यहाँ कपडा जाडो कतिको छ, त्यहाँको समस्या सन्धिसँग मेरो कुरा भइरहेछ होइन। एकदम बन्दोबस्तमा जाने हो हामी सबै। हामी कुनै भाषा धर्म जाति सबै जाने हो, पार्टी सबै साथीहरू जानुपर्छ हामी।
ए आउनुहुन्छ मेरो साहब? ल हुन्छ, आउनु ल त्यहाँ पर। समला दिदी नमस्ते, सेवा।
यो तपाईँ यतै हो तपाईँको?
तपाईँको कतिचोटि मेरोमा आउने अनि यतै हो भन्ने?
खोइ हामीलाई नेट दिनुभएको थाहा छैन नेट त आज।
लाई सिस्नु पठाएको होइन तपाईँ यहाँ?
कस्तो? म यहीँको त नि, अनि के त नि?
र त सिस्नु पठाउनु भएको थियो त, झन् को को भनेर फेरि
तपाईँले मलाई भुल्ने अहिले म।
यहाँ मेरो नातिनी यस्तै हो क्या।
अनि बिटो
सिस्नो खाने अनि भुल्ने।
ल आउनु है।
ल ल ल। हेलो एभ्रिवान, सेवा सम्पूर्णमा स्वागत छ हजुरहरूलाई युट्युब च्यानल सुम्निमा पारुहाङ चिन्डे डाँडा च्यानलमा। सो अहिले भने चाहिँ पानी परिरहेको छ। सो अनि भ्लग सुरु भइरहेको छ यहाँ सुम्निमा पारुहाङको।
ए भ्लग सुरु भइरहेको रहेछ।
अनि अहिले चाहिँ हाम्रो मेयर साहबको टोली चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बस्ने स्थलमा आइसक्नु भएको छ।
अनि खामुसु न म त खामुसु।
ए छाता उही खाना त यहाँ आइसक्नु भएको छ।
अनि आहा, यता बेसी भ्लग नि हाम्रो।
कस्तो सुम्निमा पारुहाङ चिन्डे डाँडा च्यानल झर्ना भ्लग पनि छ नि फेरि, थाहा छ त तपाईँलाई?
झर्ना भ्लग सबैजनाले हेर्नु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है। अति सुन्दर, अति राम्री हुनुहुन्छ उहाँ चाहिँ।
कहाँ अघि अघि कुद्नु भएको? के राम्रीलाई हेर्ने हो, च्यानललाई पो हेर्ने हो त, भिडियो पो हेर्ने हो त?
होइन, राम्री पनि हुनुहुन्छ, राम्रीलाई पनि हेर्नुपर्छ।
ए ल ल, भनिदिनु भएकोमा धन्यवाद।
भिडियो त छँदैछ होइन।
कुहिरो लागेर त केही देखिएन त रहेछ आज त।
ए साथी सबै चिया खाने होइन फेरि?
चिया मैले पर बसाएको छु।
आज धरान देख्नु पाइएन।
सबैलाई पुग्छ
पुग्छ।
त्यो बहिनी यहीँ पो ल्याउनु पर्यो, यहीँ ल्याउनु
हजुर, यहीँ ल्याउनु त केमा हौ, नत्र तपाईँहरू खान्न, मेरो सापहरू त खानुहुन्छ त।
पर त हामीले खायो फेरि यहीँ बनाउनु आउँछ,
अदुवा सदुवा हालेर मैले बसाइरहेको छु। ल ल ल ल ल लाउनुहोस्, हुन्छ।
यहीँ बनायो ल। 3 6 9 7।
यहाँ सबै फेरि एलियन जस्तै देखिने मात्र छ, आज त नचिनिने रहेछ हौ, को को भन्ने कुरै यहाँ त गाह्रो छ।
तपाईँलाई पोहोरको फोटो माग्नै छ अझै।
के छ?
पोहोरको पठाइदिनु है भनेको, खै पठाइदिनु भयो?
के सम्बन्ध?
हामी माथि थाउजन्ड बुद्ध गएको थियौँ नि, उयो के भन्छ उता युनाइटेड एकाडेमीबाट।
ए ए
खै त फोटो सब डिलेट।
होइन त, कहाँ बुझ्छ अनि त्यति बेलै के छ अनि तपाईँको चाहिँ कहाँ नि
तपाईँ मेरो उयो पल्लोपट्टि के त
त्यो
उयो त
अनि के छ त लु यसो थोरै प्रतिक्रिया दिनु त, थोरै
हजुर तपाईँको चाहिँ पो लिनुपर्ने छ, म त यहीँको। अब आज तपाईँको पनि यसो प्रतिक्रिया लिउँ न त।
है भन्नु नि त के सोध्नु।
के को लागि यहाँसम्म आउनुभयो चिन्डे डाँडासम्म आज?
होइन, यो चाहिँ आज बाइक टुर भन्ने कुरो आयो, अब त्यसपछि बाइक टुर अरे, अनि अब बाइक टुर भनेपछि हामी त्यसरी आयौँ।
हजुर ए ए ए
अरू थप बोल्नै बाँकी छ तपाईँहरूसँग लगायत।
तपाईँहरूको नाम आएन, तपाईँहरूको नाम आएन। ल सबै एलियन। ल आज चाहिँ हुस्सु लागेकोले गर्दा धरान तल सहर देखेको छैन, यसरी सेतै छ हैन। अनि
जग्गा बैना गरेको छौँ होइन, लगभग 16 कट्ठा जग्गा हामीले पास गरिसकेका छौँ।
हाम्रो पनि ठाउँ पाऊँ न।
र त्यो चाहिँ अब यसको जग्गा व्यवस्थापनको संयोजक हिसाबले कहाँ कहाँ लिउँ त, पूर्व दक्षिण कति, पश्चिम कता होइन, यहाँ त ठुलो जग्गा छ, अब मान्छेहरूलाई कि कतिमा बन्ने हो भनेर अहिले चाहिँ हामीले कहाँ कहाँ बैना गऱ्यौँ, कति जग्गा किन्यौँ र कति आवश्यक छ, र पहिलो हाम्रो डिपिआरमा कति थियो जग्गा, फेरि पछि थपिएको छ होइन। र यहाँ केही जग्गा चाहिँ अब व्यवस्थापन गर्नुपर्ने हिसाबले आजको चाहिँ यो हाम्रो टोटल क्षेत्र कहाँ रहेछ, कति रहेछ भनेर मेयर साहबले पनि देखाउने र हाम्रो टिमले पनि देखेपछि कुरा गर्नु सजिलो भयो नि त, ए यति रहेछ है, यतिभित्र बन्ने रहेछ भनेपछि होइन हिसाबले हामी आएको।
भनेपछि अहिलेसम्म टोटल जग्गा कति प्राप्त भइसक्यो?
हामीले
आवश्यक कति र कति अहिलेसम्म प्राप्त भयो?
16 कट्ठा पास गरेको छौँ होइन, पासै गरिसकेको छौँ 16 कट्ठा। 7.5 कट्ठा जग्गा बैना गरेको छौँ। अब त्यसमा 3 कट्ठा जग्गा त जान्छ। 2 कट्ठा जग्गा धनी युकेमा हुनुहुन्छ, उहाँसँग हाम्रो आर्थिक लेनदेन नभए पनि उहाँले बोलीले वचन दिइसक्नु भएको छ, यो डिसेम्बरमा आउँदै हुनुहुन्छ र हामीलाई चाहिँ पास गरिदिँदै हुनुहुन्छ। र अब 2 कट्ठावाला अमेरिकामा छ होइन, उहाँसँग चाहिँ भेट भएको छैन, तर मैले मान्छे लगाइरहेको छु होइन। त्यो बाहेक 1 कट्ठा जग्गा चाहिँ उहाँ जग्गा धनी यहीँ तल हुनुहुन्छ अमरहाटमा, उहाँसँग मौखिक कुरा भएको छ, तर आर्थिक रूपमा कारोबार भएको छैन। अब हामी छिटै गर्छौँ उहाँलाई। त्यो भइसकेपछि यहाँनिर बिचमा एउटा पोखरेलको छ होइन, र उतापट्टि थप जग्गा त्यहाँ चाहिँ गिरी परिवारको छ होइन। र गिरीदेखि परतिर चाहिँ अहिले पारिवारिक त्यहाँ मुद्दा छ, अहिले रोका छ। त्यो रोकेको जग्गादेखि लिने अथवा त्यो रोका खुला भयो भने लिँदाखेरि किनभने अब हामीले बारम्बार जग्गा लिनु सक्दैनौँ। हिजो 32 कट्ठा लगभग थियो होइन हाम्रोमा, पछि बढाएर अहिले हामीले अलिक जग्गा बढाएको छौँ। किन भन्दाखेरि यो ठुलो परियोजना, ठुलो चाहिँ नि यसले आकार हामीले लिनुपर्ने भएको हुनाले लगभग यहाँ अगाडिको यो हाम्रो श्याम राईको हो होइन, श्याम राईको जग्गा हामीले पास गरिसकेका छौँ।
चिसोले खोकी लाग्यो, खोकी लाग्यो।
यो अगाडिको फेसहरू सबै क्लियर गरेका छौँ। अब हाम्रो प्रेम दाईको भयो, यता अब हाम्रो लक्ष्मी तामाङ बहिनीहरूको, जीवन भाइको छ। अब यसमा सबैभन्दा ठुलो सहयोग गर्ने हामीलाई चाहिँ दिपेन राई, झर्ना राई चाहिँ सुम्निमा पारुहाङ भ्लगै चाहिँ उहाँले चाहिँ खोलेर
सुम्निमा पारुहाङ चिन्डे डाँडा च्यानल
सुम्निमा पारुहाङ चिन्डे डाँडा च्यानल गरेर उहाँको ठुलो सहयोग छ होइन।
च्यानल।
उहाँले चाहिँ मान्छे भेटाउनेदेखि लिएर उहाँले भूमिका खेल्नेदेखि लिएर यहाँ हामीले कुन ठाउँ सोइल टेस्ट गऱ्यौँ, तपाईँको सोइल टेस्ट गर्दा पनि त्यो सुक्खायाम थियो, त्यो सुक्खायाममा पनि उहाँले गाग्रीमा थापेको पानी शुद्ध दिएर लगभग तपाईँको 15-20 दिनै त्यहाँको प्राविधिकहरूलाई, लेबरहरूलाई खाना सुताउनुदेखि हरेक व्यवस्थापन गर्नुभयो, ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिले हामीले यो मङ्सिर 9 गते मेयर साहब र मेरो संवादमा चाहिँ हामी मङ्सिर 2 गते साल्पा सिलेचुङ जान्छौँ यात्रा।
यात्रा
त्यसपछि आएर मङ्सिर 2 गते चाहिँ हामी 9 गते चाहिँ यहाँ हामी शिलान्यास गर्छौँ।
9 गते।
त्यसले गर्दा यहाँ हाम्रो प्रेम दाईको जेठा छोरा बुहारीको अब यहाँ केही उयो छ, उहाँहरूले पनि अब सबै आज चाहिँ हामी यो क्लियर गरिदिनुहोस् है भनेर आग्रह अनुरोध गर्नु पनि आएको विशेष होइन।
अब लगभग अन्तिम चरणमा पुग्यो र प्रोजेक्ट सुरु हुँदैछ।
अन्तिम हुँदैछ। अब केही जग्गाहरू अघि मैले भनिहालेँ जग्गाको विवरण होइन। अब यहाँनिर तपाईँको प्रति जग्गा पनि धेरै छ, प्रति जग्गामा पनि होइन घरहरू टहरा बनाएको छ, उहाँहरूलाई पनि हामी व्यवस्थापन गरिसकेका छौँ 100% नै होइन। त्यसले गर्दाखेरि यहाँनिर यतिसम्म कि सबैभन्दा ठुलो कुरा आस्था हाम्रो शिवाङ हाम्रो दिपेन राईज्यूहरूको वंशको त्यहाँनिर थान थियो होइन, त्यो थानलाई पनि उहाँहरूले अन्यत्र सारिसक्नु भएको छ।
ए
सारिसक्यो।
हामीले त्यहाँ चाहिँ उहाँहरूलाई त्यहाँबाट व्यवस्थापन गर्नुलाई शिर उमाउनु, किनभने यो भूमिलाई रुवाएर हामीले योजना सुरु गर्नु हुँदैन भन्ने हाम्रो कन्सेप्ट भएको हुनाले त्यो थानलाई पनि हामीले सायरामा गरेर शिर उभाएर होइन, हामीले लगभग कतिवटा भाले काट्नु बहिनी 24, त्यो पनि हामीले व्यवस्थापन गरेर केही व्यवस्थापन गरेर उहाँले बढी गर्नुभयो।
भाले 24वटा सुँगुरको पाठाहरू
हाम्रो समितिको तर्फबाट केही चाहिँ पूजा भेटी गरेर त्यो पनि हामी सारिसकेका छौँ।
गर्नुभएको छ।
भनेपछि अब प्रोजेक्ट सुरु भयो भन्ने।
अब प्रोजेक्ट सुरु भयो। हस् हस् हस्, धन्यवाद।
चिया माथि बनिसक्यो, बनिसक्यो।
ए
मैले अदुवा सदुवा हालेर उमालिरहेको छु माथि।
ए बहिनी सन्चै हुनुहुन्छ?
अँध्यारो देखिने रहेछ।
महिना छ तपाईँहरूलाई गर्नुपर्छ ल। हुन्छ, हाम्रो राजनजीहरूलाई पनि पठाउँछु यो माथि।
बाँकी रहेको दिनेहरू छ नि, त्यो चाहिँ सर के गर्नु?
त्योहरू हामी अब काम पनि सुरु गर्दै गर्छौँ अब है, किनभने ढिलो भयो कि होइन, ढिलो भइसक्यो।
ए हुन्छ।
अब ठिक्क समयमा गर्नुपर्छ हरेक काम।
हुन्छ।
अनि व्यवस्थापन अरू अन्य व्यवस्थापन पनि गर्दै गर्ने काम पनि है। अनि सन्चै हुनुहुन्छ नि?
सन्चै।
चिया नखुवाउने?
चिया माथि डिमान्डमा छ, माथि
मलाई मात्रै खुवाउनु,
तपाईँलाई मात्र
डिमान्ड माथि गरेको छ, माथि बनाउँदैछ,
अरूले त पाउँदैन।
हुन्छ।
ल राम्रो छ।
भाइ विश्व सागर चिया बसाउनु त।
एक कप मात्रै बनाउनु।
मेरो सापलाई मात्र अरे।
अरूले माथि बन्दैछ, डिमान्ड गरेको
बनिसक्यो माथि।
अनि राजेन दाइले चाहिँ यहाँ हाम्रो कागजमा चाहिँ नि सर,
खोइ त्यो ऊ के अरे ऊ मोबाइल। हजुर।
कागजमा चाहिँ यो भत्काएर लग्नु भनेर लेख्नु भएको छ नि त। अनि दाइले चाहिँ रोक्नु नभत्काउनु भन्नुभएको छ, त्यसको लागि चाहिँ अब त्यो लाँदा हुन्छ।
ए लानु नि, लानु।
अन्त दाइले चाहिँ
के गर्नु र मैले त्यो?
यो थियो अरे त।
ए त्यो लाँदा हुन्छ, लानु, भत्काएर लानु, लानु लानु।
हजुर हुन्छ हुन्छ, त्यही भएर रोकेको नि त।
ए यो लानु लानु सबै के?
हजुर
होइन, स्टोर राख्ने के भन्नु
त्यही भएर चाहिँ अनि रोकिदिनु, भत्काएको नि त, यो भत्काउनु भन्दा दाइले अनि भन्नुभयो।
हो त।
अनि
ए स्टोरको लागि भनेर भन्नु, त्यसो
स्टोर अनि सेक्युरिटी
स्टोर अनि यहाँ अफिसहरू क्या, यो तल बिल्डिङ चाहिँ
भए
सेक्युरिटी राख्ने।
स्टोर राख्ने भन्नुहुँदै थियो। अनि सुरुमै तपाईँहरूले मिलेर गर्नुभएको होला नि त।
मिलेर होइन, यस्तो
अँ
सहयोग त अब सहयोग त अलिअलि छोड्नै पर्यो नि।
कागजमा चाहिँ भन्नुभएको छ, उयो भत्काएर लग्नु भन्नुभएको छ, तर हजुर हुन्छ।
कागजमा भनेको छ, लानु।
अनि दाइले चाहिँ भत्काउँदाखेरि नभत्काउनु, पछि सल्लाह गरौँला भन्नुभएको थियो नि त, त्यही भएर।
ए त्यसो भने सल्लाह गरौँ नि त।
दाजु पनि आउनु भएको छ नि, दाजु आउनु भएको छ।
अँ
तर यसरी
होइन, मेरो विचारले पनि क्या त्यो स्टोरै छोडौँ होइन,
अँ त्यही त।
हो त।
यो चाहिँ लगौँ न, लग्यो भने यो लाँदा भइहाल्छ।
यिनीहरू लानुहोस्, के के लानु छ लानु।
क्या अब जस्तो के अरे अलिअलि आफ्नो पनि योगदान दिनु पऱ्यो नि त।
लक्ष्मी
म त सबैलाई ह्याप्पी बनाउने मान्छे।
हजुर दाजु नमस्कार।
नमस्ते। हामी सुरुमा आउँदाखेरि यस्तो थियो ल, मलाई चाहिँ नि के अरे डिप्रेसन पर्ने तपाईँ, म यहाँ अहिले म डिप्रेसन परिसकेँ भन्ने मान्छेहरूले कस्तो खुसी नि।
उहाँहरूको ठुलो साथ सहयोग छ। मैले अघि पनि झर्ना बहिनी, हाम्रो सुरेन भाइ, हाम्रो लक्ष्मी बहिनीको पनि ठुलो योगदान, जीवन भाइ, सबैको साथ सहयोग छ। अहिले सबै खुसी दुःखी हुनुहुन्छ त। अब मेयर साहबले भन्नुभयो, हामीले भनेको छौँ, तपाईँहरूको आँसु नझारिकन हामी खुसीको आँसु बरु झर्ला, दुःखीको आँसु नझारिकन हामी सुम्निमा पार्क बनाउँछौँ।
अहिलेसम्म त अब ठिकै। अब एउटा दोकान भन्नुभएको छ, त्यो दोकान दिनुभयो भने झन् खुसी।
होइन, अब त्यो चाहिँ पछि अब
यस्तो एकछिन बस्नु न तपाईँ। त्यो चाहिँ यस्तो छ कि अब के छ भने गर्दै जाउँ, होइन?
तपाईँहरू त बस्नु न, म त मेरै घर हो।
हामी थुप्रै छ है। ल त्यो गरौँ। अनि मङ्सिर 9 गते चाहिँ हामीले यहाँनिर होइन शिलान्यास गर्ने भनेर मैले भनिसकेको छु। त्योभन्दा अगाडि तपाईँले थुप्रो कुद्नुपर्छ, यहाँ त कुद्नुपर्छ। अघिको कुराहरू पनि होइन, व्यवस्थापन सबै गर्नुपर्छ, हामीले सबै गर्नुपर्छ। र सबैजनालाई चिन्दो डाँडाबाट सम्झना छ। हजुर। युके, हङकङ, होइन, America, Australia, even Gulf countries, सिक्किमबाट, भुटानबाट, कति विभिन्न ठाउँबाट हामीलाई सहयोग गर्नुभएको छ। नेपालमा धरानमा बस्नेहरूले त अब गरि नै हाल्नु भएको छ। सबैजनालाई सम्झना छ। हामी सुरु गर्छौँ र मङ्सिर 2 गते हामी साल्पा सिलेचुङको बाटो तताउँछौँ। तर आफ्नो खर्च आफै लिएर आउनुपर्छ। हिँड्न सक्ने मान्छे, लेक नलाग्ने खालको मान्छे, उकालो हिँड्दा समस्या नहुने खालको मान्छे मात्रै आउनु होला। किनभने टिममा फेरि समस्या भयो भने हाम्रो यात्रा कष्टकर हुन्छ। त्यो हो। र जाने मान्छेहरूले सम्पर्क गर्दै गर्दा पनि हुन्छ। मङ्सिर 2 गते हामी त्यहाँ जान्छौँ। त्यहाँबाट फर्केपछि साल्पा सिलेचुङको पानी, माटो र ढुङ्गा सहित हामी आएर यहाँनिर 9 गते हाम्रो शिलान्यास हुन्छ। त्योभन्दा अगाडि बहिनीहरूले पनि सहयोग गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ। सहयोग नै जीवन हो, होइन? असहयोग, विरोध, बाधा व्यवधान यो चाहिँ जीवन होइन। त्यसले गर्दा जीवनको लागि, होइन, हामीले पनि काम गर्नुपर्छ। यो हो। र सबैलाई धन्यवाद दिन चाहन्छु। बहिनीहरूको पनि ठुलो यहीँ सहयोग छ, होइन? सपना, एउटा कल्पनालाई वास्तविकतामा हामीले ल्याउँछौँ। त्यस पछाडि यो जुन खालको एउटा चर्चित पनि भएको छ यो ठाउँ, होइन? अन्यत्र यहाँहरूले तपाईँको चाहिँ नि हेरिराख्नु भएको छ सबै ठाउँबाट हामीले, है, वाच गरिराख्नु भएको छ, सहयोग चाहिन्छ। यो डाँडालाई अत्यन्तै राम्रो बनाउनुपर्छ। अलिक भिरालो भिरालो पनि छ, अलिक प्रोटेक्सन गर्नेदेखि लिएर थुप्रै काम छ, थुप्रै काम छ। त्यो छ। र सहयोग गर्नुहुनेहरूलाई आउनु न ल, यहाँ ल्याउनुहोस् है। सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अघि पनि भनेँ, तपाईँहरूले सहयोग गरेको कुरा पनि हाम्रो त्यो शिलालेखनमा हुन्छ, होइन? यहाँ को कसले सशुल्कै भए पनि, एकजनाले होला के अरे निःशुल्क दिन्छु भनेर भनेको छ। सशुल्कै भए पनि तपाईँहरूले हामीलाई आफ्नो, होइन, वासस्थानलाई अन्यत्रै म उ गरेर जान्छु भनेर हाम्रो परिकल्पनालाई सहयोग गर्नुभएको छ। तपाईँहरूको सम्मानस्वरूप तपाईँहरूको पनि नाम रहन्छ शिलामा, है, त्यो हुन्छ। जीवन के रहेछ जस्तो लाग्छ भने म चाहिँ एउटा अवसर हो। अब यो अवसरमा हामीले सबैजनाले मिलेर गऱ्यौँ भने ठुल्ठुलो काम गर्न सकिन्छ होला जस्तो लाग्छ। र जो जतिले मलाई विश्वास गर्नुभएको छ, हर्क साम्पाङले चाहिँ बोलेको कुरा गर्छ है भनेर विश्वास गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म बोलेपछि गर्ने मान्छे नै हो, होइन? त्यो हो। नगर्ने काम म बोल्दिनँ पनि, बोलेपछि काम हुन्छ। काम सुरु गरेपछि फेरि सम्पन्न पनि गर्नुपर्छ। काम सुरु गर्यो अनि छोडिदियो, गयो, भाग्यो होइन। म कस्तो जबरजस्ती मान्छे हो भने आज यहाँ आउने भनिसकेपछि पानीमै रेनकोट बाँडेर भए पनि आइयो नि, आइएन? बहाना बनाएर उतै बस्नु पनि सकिन्थ्यो। पानी पऱ्यो, आज नजाउँ, यसो जाडो पनि हुन्छ, भोलि जाउँला भरे जाउँला भने मैले भने मबाट के तपाईँहरूले सिक्नुपर्छ नेपाली समाजले भने, होइन, जीवन भनेको प्रतिबद्धता हो, होइन। मान्छेले सोचेपछि बोल्ने हो, बोलेपछि गरेर देखाउनुपर्छ, होइन। त्यो भन्ने चाहिँ नि सन्देश पनि दिन चाहन्छु। र यहाँनिर सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा, जहाँ अन्य जात जातिको तपाईँको चाहिँ नि, होइन, सांस्कृतिक पहिचानका प्रतीकहरू पनि राख्छौँ हामी। मेनली चाहिँ सुम्निमा पारुहाङको हुन्छ। त्यस पछाडि एउटा त्यसको पछाडि पछिल्तिर जहाँ अहिले हाम्रो दिपेनजीको घरहरू छ, होइन, त्यहाँनिर चाहिँ हाम्रो त्यो सांस्कृतिक एउटा बहुसांस्कृतिक, होइन, यो सहितको एउटा पनि हामी बनाउने भन्ने हाम्रो डिजाइन छ। र यो त्यो खालको हो यो चिज। र यो बनिसकेपछि चाहिँ यहाँ थुप्रै मान्छेहरू आउनुहुन्छ। प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। मैले यो विषयहरू पनि उठान भइराखेको छ। तलसम्म बाटो बन्दै आउँदैछ, त्यो बाटो बिस्तारै बिस्तारै यसपालि पनि हामीले बाटो बनाउने पैसा, होइन, सहयोग गर्नुभएको छ। केन्द्र र प्रदेशबाट पनि सहयोग छ, हामीले पनि लगाउँछौँ। र यो बाटो पनि बन्छ र यहाँ वरिपरि धेरै राम्रो कुराहरू बन्छ। र एउटा कुरा मैले के भन्न चाहेँ भने, भोलि यो ठाउँमा इन्टरनेसनल टुरिस्ट भन्नुको मतलब विदेशी पर्यटकहरू पनि ल्याउने हो भने चाहिँ हामीले आफ्नो मौलिक किसिमको घरहरू बनाउनुपर्छ यहाँ, होइन, मौलिक किसिमको घरहरू बनाउनुपर्छ। जो जुन संस्कृतिबाट हामी छौँ, होइन, तामाङ समुदाय पनि थुप्रै हुनुहुन्छ यहाँ, राई समुदाय हुनुहुन्छ, थुप्रै समुदाय हुनुहुन्छ। आफ्नो आफ्नो मौलिकता खालको जस्तै जहाँ जे बनाए पनि, होइन, त्यहाँनिर चाहिँ तपाईँको बाहिरबाट हेर्दा चाहिँ त्यो खालको शैलीको घरहरू हामीले बनायौँ भने त्यो घरहरू हेर्नलाई आउँछ, होइन, पर्यटक। यो हेर्नलाई पनि आउँछ, त्यो पनि हेर्नलाई आउँछ विदेशी पर्यटक। त्यो पनि गर्नुपर्छ र त्यसतर्फ पनि हामी ध्यान दिनुपर्छ भन्छु म चाहिँ। र सबैजनाले अब सकारात्मक पाइला चालिएको छ, होइन। यो अचम्म लाग्दो पनि छ। किन छ भन्दाखेरि यसको लागि चाहिँ हामीले पैसा छुटाएनौँ, सरकारले बजेट लगाएन यहाँ, होइन, लगाउँदैनौँ हामी आफैले गर्नुपर्छ भनेर जुटेको। यसले चाहिँ हाम्रो एकता, होइन, लाई पनि यसले देखाएको छ। अब यो राई लिम्बूको मात्रै हो अथवा कुनै एउटा समुदायको मात्रै हो भनेर बुझ्नु पनि हुँदैन, होइन। बाहुनहरूले पनि सहयोग गर्नुभएको छ, हामीसँग रेकर्ड छ। क्षेत्रीहरूले पनि गर्नुभएको छ, है, तामाङहरूले पनि गर्नुभएको छ, गुरुङहरूले पनि गर्नुभएको छ, है, सबै समुदायले, शेर्पाहरूले गर्नुभएको छ, सबै समुदायले सहयोग गर्नुभएको छ। ठुल्ठुला कार्यक्रमहरू पनि हामीले विगतमा गऱ्यौँ, होइन। त्यति ठुल्ठुलो कन्सर्ट धरानको इतिहासमा हामीले गर्न सकेको थिएनौँ। ती सम्पूर्ण कलाकारहरूलाई पनि सम्झना गर्न चाहन्छु हामी। र हामीले चाहिँ नि मिलेर गर्दाखेरि नहुने कुरा केही पनि छैन, है। हर कोही जसले चाहिँ नि हामीलाई 1 रुपियाँ मात्रै भए पनि, 1 घन्टा मात्रै भए पनि दिएर सघाउनु भएको छ, तपाईँहरूको कारणले गर्दाखेरि यो भयो। म चाहिँ कस्तो मान्छे हुँ भन्दाखेरि अब मेरो चाहिँ संसारमा फेरि एक धुर जग्गा पनि छैन मेरो नाममा। जहाँ म बसिरहेको छु त्यो मेरो दाइको घर हो, बाउले कमाउनु भएको पहाडमा छ है। कतिले चाहिँ भन्छ यो जग्गा पछि गएर लिएर यस्तो उस्तो गर्छ, त्यो होइन, मलाई चाहिँदैन। म त मर्दाखेरि मलाई नगाड्नुसम्म पनि भन्नु कि जस्तो लाग्छ, तर मरिसकेपछि मेरो इच्छा अनुसार हुँदैन, होइन। यो धरतीको एक थोपा, एक इन्च पनि जग्गा मैले चाहिँ नओगट्नु पाए पनि हुन्थ्यो जस्तो पनि लाग्छ कता कता, मेरो आफ्नो फिलिङ छ त्यो। त्यसले गर्दाखेरि जग्गा ओगटेर पछि गएर यस्तो उस्तो भनेर जुन एउटा शङ्काको दृष्टिले हेरिराख्नु भएको छ नि, त्यो नहेर्नुहोस्। यदि स्वार्थ लिने हो भने तपाईँहरूले मलाई, होइन, एक दिनमा, दुई दिनमा, एक हप्तामा चिन्नुहुन्न, होइन। र मैले जतिन्जेल तपाईँको चाहिँ नि मलाई शङ्का उपशङ्काको नजरबाट पनि मान्छेले हेर्छन् होइन, अनेक भनिराखेको छ। तर तपाईँहरूले लाग्ला सानो मन, सानो मन होइन, यो देश रोइराखेको हुन्छ मेरो आँखाबाट क्या है। म कहाँ रोएको छु र? छैन नि, म त सधैँ हाँसिराख्ने मान्छे भनेर मेरो नाम पनि हर्क, हर्क भनेको हर्ष हो। तर धेरै मान्छेहरूले त्यो तरिकाले पनि हेर्नुहुन्छ क्या। त्यस्तो यो संसारमा कोही त्यस्तो एउटा मान्छे छ जो चाहिँ एक थोपा पनि स्वार्थ नलिकन राजनीतिमा आएको छ भने त्यो मान्छे नै अर्को छ। र म जतिन्जेल बाँच्छु होइन, यो देशलाई मैले दिइ नै रहन्छु। मलाई केही पनि लिनु छैन, मलाई केही पनि लिनु छैन।
तपाईँ स्ट्रङ मान्छे।
धेरैले होइन, म स्ट्रङै छु, तर कस्तो भने एउटा लाइक फिलिङ्स, एउटा फिलिङ्स होइन, तर धेरै मान्छेले चाहिँ अब त्यो खालको शङ्का उपशङ्का पनि गरिराख्नु भएको रहेछ क्या।
गर्दैन।
त्यो चिज होइन। र जतिन्जेल बाँच्छु मैले यो देशलाई दिइ नै राख्ने हो। जतिन्जेल बाँच्छु दिइ नै राख्ने हो। म केही पनि लिन आएको। र सबैलाई दिनुपर्छ भन्ने प्रेरणा पनि म राख्न चाहन्छु होइन, किनभने हामीले लगेर जाने केही पनि होइन क्या, होइन, केही पनि लगेर जाने होइन। त्यसले गर्दाखेरि तेरो मेरो भनेर हामी आज लडिरहेछौँ नि, झगडा गरिरहेछौँ। त्यो लड्न झगडा गर्नु पनि छोडौँ। त्यो छ। सपना देख्नु मात्रै ठुलो कुरो होइन, होइन, सपना देख्नु पनि केही कुरो हो, सपना देख्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई होइन सङ्घर्ष गरेर त्यसलाई चाहिँ गरी छाड्नु ठुलो कुरो हो। त्यो सङ्घर्षमा तपाईँहरूले साथ दिनुभएको छ।
नरुनु मेरो सानो
त्यो भावना सम्बन्ध निस्वार्थ काम गर्ने मान्छेलाई होइन।
मेरो साथीले रोउनेहरूको आँसु लाग्छ नि।
छोडिदिनु, छोडिदिनु, रुएको होइन, म रुएको होइन, पानी पर्दैछ भनेर बुझ्नुहोस्, पानी पर्दैछ भनेर बुझ्नुहोस्। र हामी सबै निस्वार्थ भावले लागौँ क्या, होइन। एकले अर्काको खुट्टा तानेर है, मुद्दा हालेर तँलाई पख, तँलाई यस्तो गर्छु, तँलाई काट्छु, मार्छु भनेर हामी बाँच्छौँ। सबै गलत छ, सबै गलत छ होइन। हामीले यो देशलाई माया गरौँ होइन, त्यही भन्छु। सबैजना यत्रो दुःख गरेर हामी यहाँ आयौँ। मैले त गरिनँ दुःख, म त के हो र, तपाईँहरूले दुःख गर्नुभएको छ। पानीमा भिज्दै आउनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। त्यो हो र सबै मिलेर गरौँ होइन। कहिले कहिले भावुक बन्छु क्या म। यो भावना नहुने भने फेरि मान्छे पनि बन्न सकिँदैन जस्तो लाग्छ म चाहिँ क्या। कतिले भन्छ मान्छेले यसो देखावटी गर्यो भन्छ, भित्र मनबाट आएको कुराहरू हो यो, होइन।
सुम्निमा पारुहाङले यस्तो बन्दैन कि बन्दैन भन्थ्यो है, हुँदैन हुँदैन भन्थे। तर अब लगभग हाम्रो सुरु गर्ने होइन, हामीले चाहिँ गरिसकेका छौँ। सबै कालमा होइन मलाई सहयोग गरिराख्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। पानीको ट्याङ्कीदेखि लिएर कोकाको पाइपदेखि लिएर सहयोग नगर्ने तपाईँहरू कोही पनि हुनुहुन्न है, सबैले सहयोग गर्नुभएको छ सबैजना। सधैँभरि गर्न सकिँदैन होइन, यहाँ आज काम गरिराखेर उता मलेसिया जानुपर्ने बाध्यता छ, कोही कहाँ जानुपर्ने बाध्यता छ, के गर्ने त अब देशै त्यस्तो बनायौँ हामीले होइन। आफ्नो देशमा बसेर भात खानु नसक्ने, केटाकेटी पढाउनै नसक्ने, उपचार गर्नै नसक्ने बिराम हुँदाखेरि भन्ने किसिमको देश बनायौँ। त्यसले गर्दाखेरि यो देशलाई चाहिँ फलाउन फुलाउनका लागि पनि हामी लाग्नुपर्छ, त्यो हो। र त्यो खालको एउटा म्यासेज बोकेको मान्छे हो म चाहिँ। अब कति मान्छेहरूले चाहिँ अब के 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 भन्नुहुन्छ, त्यस्तो नभन्नुहोस् है। हर्क साम्पाङले आजै चिनेको राम्रो, जति ढिलो हुन्छ त्यति ढिलो हुन्छ, जति ढिलो गर्नुहुन्छ त्यति ढिलो हुन्छ। चिन्न मान्नुहुन्न भने झन् साह्रै नै ढिलो हुन्छ होइन। मलाई विरोध गर्नुपर्ने कुरा केही पनि छैन। कति हर्क साम्पाङ मुर्दाबाद भनिनुहुन्छ होइन, म नाथे के मुर्दाबाद जिन्दाबाद के छ र मेरो? मैले अघि भने नि, एक थोपा पनि स्वार्थ नलिकन राजनीतिमा कोही संसारमा आएको छ भने त्यो मै हो क्या। कुरा बुझ्नुभयो नि? त्यो चिज हो। दिनको लागि मात्रै आएको मान्छे हो म, केही लिनु छैन मैले। त्यस्तो मान्छे पाउँदाखेरि पनि विरोध गर्नुहुन्छ होइन, यो मरिगए हुन्थ्यो, यो त्यो त्यो होइन, झरिगए हुन्थ्यो भनेर कामना दिनरात गर्ने मान्छे, दिनरात बैठक बसी बसी षड्यन्त्र गर्ने मान्छे पनि धरानमा हुनुहुन्छ भने हर्क साम्पाङको एक झलक मात्रै हेर्न पाउन भनेर सिक्किमबाट कदर कसेर, बैतडीबाट कदर कसेर आउने मान्छेहरू पनि हुनुहुन्छ है। सबैलाई मैले माया गर्नुपर्छ, गरिराखेकै पनि छु होइन, मेरो मनमा त्यस्तो केही पनि छैन। र यो सुम्निमा पारुहाङको लागि पनि होइन मैले सोचेँ, सहयोग गर्नुभयो, ठुल्ठुलो सहयोग गर्नुभएको छ। अझै तपाईँहरूले चाहिँ नि होइन यसलाई सफल बनाउनुहोस्। म एउटा माध्यम मात्रै हो, म माध्यम मात्रै हुँ। यो माध्यम पाउँदाखेरि यहाँहरूले तपाईँको चाहिँ नि सहयोग गर्नुहोस्, म त्यही भन्न चाहन्छु। जसले जे सक्छ त्यसले त्यही सहयोग गर्ने हो। र त्यो खालको देश बनाऊ है। नेपाल भन्ने बित्तिकै यस्तो यस्तो होस् संसारको मान्छेलाई है, यो चाहिँ इमान्दार मान्छेहरूको, सहयोगी मान्छेहरूको है, दिन मात्रै जान्ने लिन नखोज्ने मान्छेहरूको देश हो भन्ने किसिमको चाहिँ एउटा होइन देश बनाऊ, त्यस्तो भूमि बनाऊ हामीले। म चाहिँ त्यो भन्छु, म त्यो भन्छु। अब के भन्ने र होइन, पानी बाहिर मात्रै पर्दैन, मेरो आँखामा पनि पर्छ कहिले कहिले है। मरुभूमि होइन नि त हर्क साम्पाङको आँखा होइन। त्यसले गर्दाखेरि कहिले कहिले म रोएको होइन देश रोएको भन्छु होइन, तपाईँहरूलाई पनि भावुक बनायो होला नि,
निस्वार्थ मान्छे।
केही छैन। र त्यो भन्न चाहन्छु, सबैलाई सहयोगको लागि धन्यवाद छ है। ल, कफी खाएँ मैले, चिया।
निकै भावुक भएको छ।
माथि बन्दैछ।
बन्दैछ, चिया बन्दैछ,
Thank you. झर्ना बहिनी, thank you.
बसाइदिएको। यति काँडाले घोच्दा रुने मान्छे मेरो साथ रुँदा को चाहिँ रुँदैन होला हौ, देशै रुन्छ नि। मजाले खुलेर रुनु त, अनि मात्र यो सुम्निमा रुइरहेछ उहाँ, तपाईँ नरु।
यहाँ यता हेर्नुपर्छ, माथिबाट देखिनुपर्छ।
ल आउनु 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 न, बहिनी आउनुहोस् न,
ल सबजना आउनुहोस् यता यता।
आउनु। चल्नु चल्नु। जय सुम्निमा पारुहाङ।
जय सुम्निमा पारुहाङ।
ल, जय सुम्निमा पारुहाङ।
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 जय धरान।
जय धरान।
जय श्रमदान।
जय श्रमदान। जय हर्क साम्पाङ मेयर साहब भन्नुपर्छ हौ।